एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। २०८३ सालमा पर्ने निर्जला नाम गरेको एकादशी कुन दिन हो र यसमा निर्जला एकादशीसँग सम्बन्धित सम्पूर्ण प्रश्नहरूलाई समेटेर मैले यो विषयमा हजुरहरूलाई जानकारी दिनेछु। आजको विषयमा यहाँहरू सबैलाई शुभ बिहानी। यहाँहरूको आजको दिन एकदमै दिव्य रहोस्। आजको विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीलाई मयूर टेलिभिजन, TikTok, Facebook, YouTube, Instagram आदिबाट एकसाथमा हेरिरहनु भएको छ। म जीवन नेउपाने। यहाँहरूले यो भिडियो पुरा हेर्दाखेरि सबै कुरा जानकारी लिन पाउनुहुनेछ। तुलसीको दल राख्ने विधि के रहेको छ, तुलसीको दल कसरी राख्नुपर्दछ, निर्जला एकादशीको दिनमा हामीले पानी खान मिल्छ कि मिल्दैन, कसरी व्रत गर्नुपर्दछ, व्रत गर्न सक्नेहरूले के के नियमहरू पालना गर्ने, व्रत गर्न नसक्नेहरूले के के नियमहरू पालना गर्नुपर्दछ, मासिक धर्म यानि कि पर सर्नु भएको छ, मिन्स हुनुभएको छ भने के के नियमहरू रहेको छ। जस्तो यही एकादशीको दिनमा, एकादशीकै दिनमा तुलसी रोप्न सकिएन भने हजुरहरूले त्यसको विकल्पमा के के उपायहरू गर्न सक्नुहुनेछ, अर्काको तुलसाको मठबाट तुलसीहरू ल्याएर रोप्न मिल्छ कि मिल्दैन, बाहिर उम्रेको तुलसीहरू रोप्न मिल्छ मिल्दैन, मठमा तुलसी छन्, लहलह परेका तुलसी छन् भने ती तुलसीहरूलाई के गर्ने, यो वर्ष हामीले तुलसी दलको राख्ने दिनमा कसरी राख्न सक्छौँ, त्यसको विकल्पहरू के के रहेका छन्, शास्त्रीय रूपमा यसको महत्त्व किन छ, एक वर्षसम्म तुलसीको पूजा गरेको, एक वर्षसम्मका एकादशीहरूको व्रत गरेको पुण्य चाहिँ यो एकादशीको व्रत गर्नाले मिल्छ भनेर शास्त्रहरूमा वर्णन गरिएको छ। यसको मतलब के हो, मिल्छ कि मिल्दैन, सबै कुराहरूलाई समेटेर मैले यो बसाइमा थोरै समयमा सबै कुराको जानकारी दिने प्रयास गर्नेछु। यहाँहरू देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, सर्वप्रथम त निर्जला एकादशीको यहाँहरू सबैजनालाई शुभकामना छ। भगवानको आशीर्वाद, भगवानको कृपा यहाँहरू सबैलाई वर्षा होस्। तपाईँहरू ओमकारमा हुनुहुन्छ, ओमकारमा जोडिनु भएको छ, ओमकारमा जोडिनु भएको छैन, सबैजनाले कमसेकम हाम्रो प्रयास, मेरो प्रयास, यहाँहरू सबैको प्रयास, कमसेकम हामी सबै ओमकार परिवारको प्रयास यही मात्र रहेको छ। र मयूर टेलिभिजनका मार्फतबाट हामीले हजुरहरूका लागि विभिन्न कुराहरू जानकारी दिँदै आएका छौँ। हाम्रो प्रयास के हो भने यो वर्ष चाहिँ कमसेकम सबैको घरमा तुलसी हुनुहोस्, कमसेकम सबैको घरमा तुलसीको पूजा होस्, कमसेकम तुलसीको हामीले फाइदाहरू हजुरहरूलाई बताउँदै आएका छौँ। यसका आध्यात्मिक फाइदा सबै कुराहरू हेर्ने हो भने लाखौँ करोडौँ फाइदाहरू तुलसीबाट प्राप्त हुन सक्छ। अक्सिजनदेखि लिएर घरमा तुलसी छ भनेदेखि त्यहाँनिर त्यहाँको वातावरण एकदमै स्वच्छ हुन्छ। हामीले त्यो तुलसीको स्पर्श गर्नाले, जलपान गर्नाले हाम्रा रोगहरू, विभिन्न प्रकारका नेगेटिभ थिङ्किङहरू, सोचहरू, सब नकारात्मक सोचहरू हटेर जान्छ। त्यो भएको हुनाले हजुरहरूले सबैभन्दा पहिलो हजुरहरूले यस्तो माइन्ड मेकअप गर्नु पर्यो, यस्तो दिमाग, यस्तो सोच विचार गर्नु पर्यो कि कमसेकम २०८३ सालमा चाहिँ मैले मेरो घरमा तुलसीको मठ अनिवार्य राख्छु, मैले हरेक घरमा तुलसीको मठ राख्छु र पूजा गर्छु भन्ने हजुरहरूले मनन बनाएर यो भिडियो पुरा हेर्नुहोला। मैले सरल तरिकाले, जस्तो व्रत गर्नै सक्नुहुन्न, माछा मासु खानुहुन्छ तैपनि के के गर्न सकिन्छ, त्यसको विकल्पहरू के के छन्, कसरी गर्न सकिन्छ, सरल तरिकाले हामीले के के गर्न सक्छौँ, मैले यो पुरा बसाइमा हजुरहरूका लागि सामान्य तरिकाले सबैले बुझ्ने गरी प्रयास गर्छु कि बुझाउने प्रयास गर्नेछु। आउनुहोस्, ढिला नगरिकन सबैभन्दा पहिला तिथिमितिबाट जानकारी दिउँ। हामीले विभिन्न अगाडि अगाडि पनि भिडियोहरू बनाएर राखिसकेका छौँ। हजुरहरूले ककलले हेरिसक्नु भएको छ, ककलले हेर्नुभयो, ककसले हेर्नु भएन, हेर्नुभएको छैन भने पनि हजुरहरूले यो भिडियो हेर्दाखेरि फेरि सबै भिडियो हेरेको हजुरहरूलाई फाइदा हुनेछ। ती सबै कुराहरूको जानकारी हामी फेरि पनि हजुरहरूले गर्नुभएको कमेन्टका मार्फतबाट ती भिडियोहरूमा गर्नुभएका कमेन्टहरूलाई पनि आज हामीले लिएका छौँ र ती सबै कुराहरूको चर्चा गर्नेछौँ। सबैभन्दा पहिला तिथिमिति २०८३ सालको असार महिनाको 11 गते बिहिबारको दिनमा निर्जला नाम गरेको एकादशीको व्रत रहेको छ। सबैभन्दा पहिला त हामीले एकादशीको अर्थबाटै जाउँ। सामान्यतया निर्जलाको अर्थ हुन्छ जुन बेलामा जल पनि पान नगरिकन, जल भनेको पानी पनि नखाइकन जुन एकादशीको व्रत गरिन्छ, जुन व्रत गरिन्छ त्यसलाई भनिन्छ निर्जला। पानी पनि नखाइकन, पानी पनि पान नगरिकन, निर भनेको जल पनि पान नगरिकन बसिने भएको हुनाले यो एकादशीको नाम नै रहेको छ के निर्जला। अब सामान्यतया त हामीले के बुझ्नुपर्छ भने यो एकादशीमा सबैभन्दा विशेष र राम्रो चाहिँ पानी पनि नखाइकन हामीले व्रत गर्छौँ, पानी पनि नखाइकन हामीले उपासना गर्छौँ भने चाहिँ त्यो सबैभन्दा उत्कृष्ट व्रत हो। तर अब विदेशमा हुनुहुन्छ, काम गर्नुपर्छ, नखाइकन सकिँदैन भने यस्तो स्थितिमा के गर्ने, मैले अन्तिममा त्यो पनि हजुरहरूलाई जानकारी दिन्छु। इङ्ग्लिस तारिक अनुसार चाहिँ २०२६ जुनको २५ तारिकको दिनमा निर्जला एकादशी रहेको छ। यस दिनमा बिहान सूर्य 5:11 उदाउनुहुनेछ भने यस दिनमा हामीले सकेसम्म तुलसीको बिउ राख्ने अत्यन्तै उत्कृष्ट समय चाहिँ बिहान लगभग 4:47 मिनटबाट 4:47, 4:30 लगभग हामीले बिहानको समय लगभग 9-10 बजेसम्मको समय एकदमै राम्रो।
अब त्यो सकिएन भने एकादशीको दिनमा कुनै पनि समय यही नै समय हो भन्ने हुँदैन। सामान्यतया एकादशीको दिनमा सबै समयहरूलाई शुभ समय नै मानिएको हुन्छ। जस्तो सम्भव भएन, 9 बजे नै राख्न सम्भव भएन, बिहान 4-5 बजे नै राख्न सम्भव भएन भनेदेखि हजुरहरूले अन्य समयमा पनि राख्न सक्नुहुनेछ। यो एउटा समयको जानकारी दिएँ। अब अर्को कुरा गरौँ, हामी सामान्यतया मासिक धर्म भएका छौँ। जस्तो मासिक धर्म भनेको मिन्स हुनुभएको छ भनेदेखि चाहिँ तुलसीको दल राख्न मिल्छ कि मिल्दैन, व्रत गर्न मिल्छ कि मिल्दैन, धेरैको प्रश्नहरू यो रहेको छ। सामान्यतया हामीलाई टिकटक फेसबुकमा धेरैले प्रश्न गर्नुभएको छ र युट्युबहरूमा पनि विभिन्न प्रश्नहरू आएका छन्। सबै प्रश्नहरू जोड्ने प्रयास मैले गर्छु। अब सामान्यतया हजुरहरूले मासिक धर्म हुनुभएको छ भने ठाडो व्रत जसलाई भनिन्छ। अब हजुरहरूले ठाडो व्रत भनेको के हो बुझ्नु पर्यो। सामान्यतया स्नान गर्ने, बिहान उठ्ने, स्नानादि गर्ने, तर पूजा नगर्ने, मन्त्र जप्ने। अब रुद्राक्ष लिएर तुलसीको माला लिएर हजुरहरूले मन्त्र जप्ने गर्नुभएको छ भने त्यो चाहिँ गर्न मिलेन मासिक धर्म हुँदाखेरि पाँचौँ दिन नपुगिकन, किनभने चतुर्थी हनिशुद्धति भनेर वर्णन गरिएको छ, चारौँ दिनको दिनमा शुद्ध भइन्छ। तर पूजादि कर्म गर्नका लागि चाहिँ 5 दिन हुनुपर्छ। पाँचौँ दिनमा पुनः स्नान गरे पश्चात अनि हामीले पूजादिको कर्महरू गर्न पाइन्छ। त्यो शास्त्रको वचन हो, शास्त्रको नियम हो। र शिव पूजा र श्राद्धादि कर्म गर्नका लागि चाहिँ अनिवार्य 7 दिन पुरा भएकै हुनुपर्छ, नभएदेखि पाइँदैन। यो हजुरहरूले सधैँका लागि जान्नुपर्ने कुरा रहेको छ। अब सामान्यतया 5 दिन पुरा भएको छ भने हजुरहरूले स्नान गरेर गर्न सक्नुहुन्छ, पूजै गर्न सक्नुहुन्छ। तर 7 दिन पुरा, 5 दिन पुरा भएको छैन भनेदेखि चाहिँ हजुरहरूले शुद्ध ठाडो व्रत गर्ने। ठाडो व्रत भनेको नुहाइधुवाइ गर्ने, भगवानको मन्त्रहरू जप्ने, पूजा नगर्ने, भगवानलाई स्पर्श नगर्ने अनि अन्य कुनै पनि कर्महरू नगर्ने, तर ठाडो व्रत गर्न सक्नुहुन्छ, भगवानको मन्त्र जप्न सक्नुहुन्छ, यत्तिकै बस्न सक्नुहुन्छ, स्नानादि गर्न सक्नुहुन्छ, नियमहरू पालना गर्न सक्नुहुन्छ, पारायणदेखि लिएर सबै थोक कथाहरू पनि सुन्न मिल्छ, सबै थोक गर्न सक्नुहुन्छ, नामहरू पनि जप्न मिल्छ, तर मात्र पूजाहरू नगर्ने। यो हजुरहरूका लागि विशेष भयो। अब सामान्य जस्तो हामीले तुलसीको दल राख्ने विधि के रहेको छ भन्ने कुराको चर्चा गरौँ। तुलसीको दल राख्दाखेरि चाहिँ हामीले कसरी राख्ने त भन्दाखेरि सबैभन्दा पहिला त हामी शुद्ध पानीले स्नान गर्नुपर्छ। हजुरहरूको नजिकै गङ्गादी हुनुहुन्छ, नजिकै गङ्गादीको छेउमा बस्नुभएको छ भने हजुरहरू गङ्गादीमा गएर एकदमै स्नान गर्नुहोला। नमो भगवते वासुदेवाय, यो मन्त्र सबैको लागि मन्त्र यही हो, स्नानको लागि पनि मन्त्र यही हो, किनभने हजुरहरूलाई सबै मन्त्रहरू जान्नुभएको छैन। ओम आप हो अस्मान आदि वैदिक मन्त्रहरू छन्। स्नान गर्ने पनि विभिन्न प्रकारका विधिहरू छ। गङ्गादीमा गएर पहिला गङ्गादी नमामि गङ्गे भनेर गङ्गाको प्रार्थना गरेर गङ्गासँग पुनः अनुमति लिएर हामीले स्नान गर्नुपर्ने हुन्छ, जौ तिल कुश मिसाएर। अब केही सकेन भने कमसेकम यो चाहिँ अलिक विस्तृत विधि है, हजुरहरूले सक्नुहुन्छ भने चाहिँ यो विधिले गर्नुहोला। जौ तिल कुश लिएर जानुहोला गङ्गादीमा, हातमा लिनुहोला र आज म निर्जला एकादशीको दिनमा सकेसम्म अब जसरी बस्ने विचार गर्नु भएको छ, जस्तो कसैले फल मात्रै खाएर बस्ने विचार गर्नुभयो होला, कसैले जल मात्रै खाएर बस्ने विचार गर्नुभयो होला, कसैले एक साग चाहिँ म खान्छु है भन्ने विचार गर्नुभयो होला, जसरी गर्ने विचार गर्नुभएको छ त्यही अनुसार हजुरले सङ्कल्प गर्नुहोला। अलिकति हातमा पानी लिने, जौतिल हातमा राख्ने अनि सङ्कल्प गर्ने, भगवान् आज म निर्जला नाम गरेको एकादशीको व्रत गर्दैछु, तुलसीको बिउ रोप्दैछु, त्यसका लागि चाहिँ मैले आज यसरी यसरी व्रत गर्छु, पारायण गर्छु, भगवानको नाम जप्छु भनेर सङ्कल्प गरेर अनि स्नान गर्नुहोला शुद्ध जलले, शुद्ध वस्त्र धारण गर्नुहोला। अब शुद्ध भन्नाले नयाँ कपडा चाहिन्छ भन्ने छैन। हजुरहरूलाई धेरैले भन्नुहुन्छ कि व्रतको दिनमा त नयाँ कपडाहरू लगाउनुपर्छ, व्रतको दिनमा त नयाँ कपडाहरू धारण गर्नुपर्छ, त्यस्तो छैन। शुद्ध कपडाहरू, धोएका कपडाहरू हजुरहरूले धारण गर्ने, शुद्ध सेता पहेँला कपडाहरू धारण गरेर तपाईँहरूले व्रत उपासना आराधना गर्न सक्नुहुन्छ। अब सामान्यतया व्रत उपासना आराधना गर्दाखेरि नियमहरू पालना गर्नुपर्ने हुन्छ। अब झुटो नबोल्ने अनि लसुन प्याज माछा मासुहरू अघिल्लै दिनबाट हजुरहरूले नखाने, यी यावत नियमहरू पालना चाहिँ हजुरहरूले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। यो नियमहरू पालना गर्ने र अब पूजाको ठाउँमा आएर दियो कलश गणेश स्थापना गरेर हामीले पहिला दियो कलश गणेशको पूजा गरिसके पश्चात तुलसीको मठ बनाउनुपर्छ। अब है हजुरहरूले सकेसम्म अघिल्लै दिन बनाउनु पनि सक्नुभयो, त्यो दिन लिपपोत मात्रै गर्न सक्नुहुन्छ एकादशीको दिनमा। अब त्यो भएन भनेदेखि पनि हजुरहरूले त्यसै दिनमा पनि बनाउन सक्नुभयो। तुलसीको मठलाई एकदमै सिँगार्ने, अब मठहरू माटाको छ भनेदेखि त त्यसलाई एकदमै लिपपोत गरेर टक्क बनाएर अनि त्यहाँनिर माटोहरू पनि मैले हजुरहरूलाई अघिल्लो भिडियोमा पनि जानकारी दिएको थिएँ, गोबरले युक्त भएको गाईको गोबरहरूले मल, किनभने मल चाहिन्छ नि त, किनभने मल नभयो भनेदेखि त्यो तुलसाहरू सप्रन सक्दैनन्। त्यो भएको हुनाले मलिलो माटोहरूलाई ल्याएर शुद्ध बनाएर त्यो माटोहरूमा नि किराहरू हुनसक्छ, केही जीवजन्तुहरू हुनसक्छ, ती सबै हेरेर त्यस्तो नभएको शुद्ध तरिकाको माटोहरूलाई हजुरले तुलसाको मठमा राखेर सामान्य अब तुलसा छरिसकेपछि चाहिँ हामीले तुलसालाई माथिबाट सामान्य माटोहरूले छोप्दाखेरि चाहिँ छिटो उम्रिन्छ, त्यो भएर छोप्न सक्नुहुन्छ। तर धेरै छोपियो भनेदेखि चाहिँ नउम्रिनै सक्ने सम्भावना भएको हुनाले चाहिँ सामान्य बालुवा मिसिएको सामान्य माटोले सामान्य तरिकाले छोपिदिनु भयो भने त्यो एकदमै छिटो उम्रिन्छ। र घाम पानीबाट जोगाउनको लागि माथिबाट केही चिजहरू राखिदिन सक्नुहुन्छ। अब विशेष घाम चर्केको बेलामा त्यो छोपिदिने, अनि पानी ठुलो पानी परेको बेलामा पनि छोपिदिने। त्यो भयो भने पानी र घामबाट जोगियो भनेदेखि चाहिँ त्यो छिटो सप्रिन्छ, छिटो उम्रिन्छ। त्यो भएको हुनाले यो कर्महरू हजुरले गर्न सक्नुहुन्छ। अब तुलसीको दल राख्दाखेरि हजुरहरूलाई मैले टाइमको समयको जानकारी दिइहालेँ। लगभग 4:30 र 4:47 हजुरले 9 बजे 9:30 बजेसम्मको समयमा राख्दाखेरि एकदमै दिव्य। त्यो भएन भनेदेखि पनि हजुरहरूले दिनभरिमा कुनै पनि चिजहरू नखाइकन शुद्ध भएर स्नानादि गरेर हजुरहरूले राख्न सक्नुहुन्छ। अब आफूले सक्नु भएन भनेदेखि छोराहरूलाई मिन्स हुनुभएको छ, मासिक धर्म आदि हुनुभएको छ भने छोराहरूलाई राख्न लगाउँदा पनि भयो, तर शुद्ध भएर स्नानादि गरेर राख्नुपर्छ, यो नियम छ। राख्दाखेरि भन्ने मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। हजुरहरूले यही मन्त्र जपेर, यही मन्त्र जप्दै जप्दै हजुरहरूले तुलसाको दलहरू राख्नुपर्दछ। सकेसम्म यो मन्त्र 108 पटकभन्दा बढी जप्नुपर्दछ आजको दिनमा, किनभने यो एकादशीको यति धेरै महत्त्व छ, यति धेरै महत्त्व छ। किनभने वर्षभरि हामीले 12 महिनामा 12 दुना 24, अधिक महिनामा दुईटा गरेर 26वटा व्रतहरू हुन्छन् एकादशीको। अब त्यो भएन भने अधिक महिना नभएको बेलामा 12 दुना 24वटा व्रतहरू शुक्ल पक्ष र कृष्ण पक्ष गरेर हरेक महिनाका दुई दुईटा एकादशी, जसले गर्दाखेरि 12 दुना 24वटा एकादशीहरूको उपासना आराधना गरेको पुण्य चाहिँ हामीलाई निर्जला नाम गरेको एकादशी, यानि कि यो एकादशीको उपासना गर्नाले हामीलाई त्यो सबै कुरा गरेको पुण्य मिल्छ। भीमले, जसलाई भीमा एकादशी पनि भनिन्छ, भीमसेनले जो अत्यन्तै धेरै खानुपर्ने भीमसेन, जसले पनि उपासना गरेर, निराहार उपासना गरेर एकादशीको विशेष एकादशी महारानीको आशीर्वाद प्राप्त गर्नुभएको भन्ने कथाहरूका माध्यमले हामीलाई वर्णन गर्नुभएको छ। हामीले सकेसम्म यो दिनमा कथा पनि पूर्ण रूपमा सुन्नुपर्छ। मैले संस्कृतका श्लोकसहित हजुरलाई कथा पनि राख्ने प्रयास गर्नेछु। यही दिनमा एकादशीकै दिन बिहान हजुरहरूले कथा पनि मयूर टेलिभिजनबाट श्रवण गर्न पाउनुहुनेछ। र अब तुलसीको दल राख्दाखेरि हामीले जानकारी दिइहाल्यौँ। पहिला दियो पूजा गर्नुपर्छ, हाम्रो कर्मको साक्षी दियो हुनुहुन्छ, कलशको पूजा गर्नुपर्छ। दियो, कलश र गणेशजीको पूजा गरिसकेपछि अब हामीले तुलसीको मठमा तुलसीको दल राख्नुपर्दछ। नमो भगवते वासुदेवाय मन्त्र जप्नुपर्दछ। भुलेर पनि गर्न नहुने कुराहरू सामान्यतया लसुन, प्याज, माछा मासुहरू हामीले खान हुँदैन। अब सामान्यतया यस दिनमा झुटोहरू बोल्न हुँदैन। सामान्यतया यस दिनमा सकेसम्म अशुद्ध पानीहरूद्वारा स्नान गर्न हुँदैन। सकेसम्म यस दिनमा सेता पहेँला राता कपडाहरू लगाउनु पर्दछ। सिन्दुरहरू टिकाहरू लगाएर मात्रै हजुरहरूले पूजा गर्नुपर्दछ। यी नियमहरूलाई पालना गर्ने, यो गर्नै पर्ने कुराहरू रहेका छन् भने सामान्यतया हजुरहरूले लसुन, प्याज, माछा मासुहरू चाहिँ नखाने अघिल्लो दिनबाट, एकादशीको अघिल्लो दिन यानि कि 10 गते बुधबारकै दिनबाट हजुरहरूले यी कुराहरूलाई चाहिँ पालना गरेर हजुरहरू बस्नुपर्नेछ। यी सबै पालना गरेर हजुरहरूले बस्नुहोला। र सकेसम्म अब हजुरहरूको सामान्यतया मठमा तुलसी नै छन्, हरिया हरिया तुलसीहरू छन्, एकदमै राम्रा छन् भने के गर्ने भनेर धेरै प्रश्न गर्नुहुन्छ। सामान्यतया त्यही छेउमा, त्यहीँनिर त्यही माटोमा अलिकति मिलाएर भित्रै तुलसाको मठभित्रै बिउहरू पनि राख्न सक्नुहुन्छ। अब त्यो भएन भनेदेखि पनि सामान्यतया हजुरहरूले मठमा त्यो जस्तो पोहोरको तुलसीलाई उखालेर अर्को एउटा गमलामा सारेर त्यहाँनिर चाहिँ बिउहरू पनि हजुरहरूले राख्न सक्नुहुन्छ। त्यसरी गर्दाखेरि कुनै पनि दोषहरू लाग्दैनन्। त्यसरी हजुरहरूले तुलसाको त्यसरी विधि गर्न सक्नुहुन्छ। नभएदेखि अर्को एउटा गमलामा हजुरहरूले बिउ राखेर, अब मैले हजुरहरूलाई फेरि जानकारी दिनेछु, अर्को एकादशीको बेलामा हामीले बिउ सार्नुपर्छ। अब कसैको तुलसीको मठमा बिउ नै उम्रिनु भएन, बिउ त छर्नु भएको, नियम पनि पालना गर्नुभएको, सबै गर्नुभएको, तर बिउ उम्रिनु भएन भने त्यसको पनि विधि रहेको छ। हामीले अर्काको मठबाट पनि ल्याएर सार्न मिल्छ। त्यसरी हजुरहरूले आत्तिनुपर्ने, अब यो पटक छर्नै पाइएन, अब बर्बादै भयो, एकादशीको व्रतै गर्न नपाइने भयो, तुलसीको पूजै गर्न नपाइने भयो भन्ने हुँदैन। त्यो भएको हुनाले हजुरहरूलाई मैले फेरि पनि जानकारी दिनेछु कसरी ल्याउनुपर्छ, त्यो ल्याउने विधि के रहेको छ र त्यो मठमा कसरी सार्नुपर्छ, त्यो सबै कुराको जानकारी मैले प्रस्तुत गर्नेछु। र यो एकादशीको कथा चाहिँ मैले हजुरहरूलाई यहाँ धेरै विस्तारमा वर्णन गरिनँ। सामान्यतया यो एकादशीको मैले संस्कृतको मूल पाठसहित, मूल संस्कृतको श्लोकसहित हजुरहरूलाई यो एकादशीको कथा चाहिँ राख्नेछु। युट्युबमा हजुरहरूले हेर्न सक्नुहुनेछ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट सबैबाट हजुरहरूले हेर्न सक्नुहुनेछ। भन्दै अब हजुरहरूको जिज्ञासाको समाधान हामीले गर्ने प्रयास गरेका छौँ। अब देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि सामान्यतया तुलसीको मठ पूर्व ईशानतिर राख्नु एकदमै राम्रो, पूर्वतिर राख्नुहोला। घरमा सकेसम्म घरमा जमिन छ भने भुइँमा नै तुलसाको मठ बनाउनु होला। भुइँमा भनेको तल नै बनाउनु होला, किन 2 तला 3 तला माथिको तुलसाको मठहरू बनाउनु भएको हुन्छ। सकेसम्म भुइँमा बनाउनु अत्यन्तै राम्रो हो। यो हजुरहरूलाई विशेष जानकारी। र सामान्य हजुरहरूको अर्को प्रश्न रहेको छ, घरमा तुलसी नै उम्रेनन् भने के गर्ने? सामान्य मैले हजुरहरूलाई उत्तर दिइसकेको छु। उम्रेनन् भने अर्को एकादशीमा मैले हजुरहरूलाई फेरि जानकारी दिन्छु। अन्य मठहरूबाट पनि ल्याएर तुलसी घरमा सार्न मिल्ने भएको हुनाले हजुरहरू आत्तिन चाहिँ पर्दैन। उम्रिँदै उम्रेनन् भनेदेखि तुलसी नै उम्रेनन् भने पनि आत्तिनु पर्ने हुँदैन। यो भन्दै यो विशेष जानकारी मैले हजुरहरूलाई प्रस्तुत गरेको छु। अब विदेशतिर हुनुहुन्छ, केही सम्भव छैन, घरमै एउटा सामान्य गमलामा सार्दै हुनुहुन्छ भने पनि कमसेकम दियोको पूजा गर्नुहोला। दियो, कलश, गणेशको पूजा गरेर हजुरले यसरी स्नान आदि गरेर शुद्ध भएर तुलसाको मठमा बिउहरू छर्नुहोला, तुलसाको बिउहरू। अब सामान्यतया बिउ छर्दाखेरि भन्ने मन्त्र हजुरहरूलाई जानकारी दिइहालेँ मैले। हरेकको उसमा हजुरहरूले यही मन्त्र ओम नमो भगवते वासुदेवाय, यो भगवानको द्वादशाक्षर मन्त्र रहेको छ। 12वटा अक्षरहरूले युक्त भएको यो मन्त्र जप्दै जप्दै हजुरहरूले बिउहरू छर्ने, बिउहरू रोप्ने, यी सबै कर्महरू गर्नुहोला। यो विशेष जानकारी भयो। र अब विदेशमा हुनुहुन्छ भने पनि हजुरहरूले त्यसै गरी गर्न सक्नुभयो। सक्नुहुन्छ भने निराहार व्रत बस्नुहोला। निराहार भनेको मैले अघि पनि जानकारी दिइहालेँ, पानी पनि नखाइकन जुन व्रत गरिन्छ त्यसलाई भनिन्छ निराहार। निर भनेको पानी पनि नखाइकन गरिने व्रत। सकेसम्म निराहार व्रत बस्ने, त्यो सकिन्न भने कमसेकम फलाहारहरू खाएर बस्ने, तर चामल चाहिँ हजुरहरूले झुकेर पनि एकादशीको दिनमा नखानु होला। अझ पनि निर्जला एकादशीको दिनमा त एकदमै निषेधै गरिएको हुनाले पानी फलफुलहरू खाए तापनि चामल चाहिँ नखानु होला, अरू चिजहरू शुद्ध सात्विक चिजहरू खानुहोला। र अरू केही सकिएन भने कमसेकम पाठ पारायण श्रवण गर्नुहोला। एकादशीको दिनमा बिहानै हामीले राख्नेछौँ, बिहान लगभग यही समयमा 5 बजेदेखि 6 बजेको भित्रमा राख्नेछौँ। पाठ पारायणहरू हजुरहरूले श्रवण गर्नुहोला। र ओम नमो भगवते वासुदेवाय, यो भगवानको द्वादशाक्षर नाम रहेको छ, यो एकदमै धेरै कमसेकम 108 पटक चाहिँ आजको दिनमा सबैजनाले जप्नुहोला एकादशीको दिनमा। यही जानकारी हजुरहरूलाई प्रस्तुत गरेको छु। अझै पनि केही जिज्ञासाहरू छन्, केही प्रश्नहरू मेरो बाँकी छन् जस्तो लाग्छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ। यो जानकारी चाहिँ हजुरहरूले सबै बीच पुर्याउनुहोला, सेयर गर्नुहोला, किनभने धार्मिक कुराहरू, अध्यात्ममा जोडिएका कुराहरू हामीले एक सेयर गर्नाले अरूले जान्नुभयो, अरूले पनि कसैले तुलसाको मठमा बिउ राख्नुभयो भने त्यसको पुण्य पनि तपाईँलाई मिल्छ। त्यो भएको हुनाले यो भिडियो सक्दो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ आफ्ना इष्ट मित्र बन्धुबान्धव सबलाई पुर्याउनुहोला, आफ्नो वालपेपरहरूमा सेयर गर्नुहोला, किनभने यस्ता जानकारीहरू हामीले कस्ता कस्ता कुराहरू सेयर गरिरहेका हुन्छौँ, कस्ता कस्ता कुराहरू सुनिरहेका हुन्छौँ। कमसेकम यी कुराहरू सुनेर कमसेकम हाम्रो दैनिक जीवनमा केही सामान्य कुराहरू परिवर्तन भयो भने यो हामी सबैको लागि एउटा गौरवको विषय रहन्छ। त्यो भएको हुनाले हजुरहरूले यस्ता यस्ता भिडियोहरूलाई सधैँ सेयर गर्नुपर्छ, सबैको भिडियोहरू सेयर गर्नुहोला, किनभने यी जानकारीमूलक कुराहरूले सबैलाई जानकारी दिन्छ, जसले गर्दाखेरि एउटा अध्यात्मको मार्गमा लाग्नेहरूका लागि विशेष प्रेरणा मिल्छ, विशेष साथ सहयोग मिल्छ। त्यो भएको हुनाले यो भिडियो सबै बीच सेयर गर्नुहोला भन्दै म विभिन्न प्रकारका जानकारी हजुरहरूलाई प्रस्तुत गर्दै आएको छु। राशिफल खण्ड अघिल्लै दिन हेर्न रुचाउनुहुन्छ भने मयूर टेलिभिजनमा सबैजना जोडिनुहोला। युट्युबमा हजुरहरूले अघिल्लै दिन राशिफल खण्डहरू श्रवण गर्न पाउनुहुनेछ। यहाँहरू सबैको आजको दिन सुखद रहोस्। तुलसी महारानीको कृपा आशीर्वाद यहाँहरू सबैलाई वर्षाहोस्। केही प्रश्नहरू छन्, केही जिज्ञासाहरू छन् भने हजुरहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र सबैले मिठो कमेन्ट एउटा राख्नुहोला। ओम नमो भगवते वासुदेवाय सबैले लेख्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला। जय होस्। ओम तुलसी देव्यै नमः।